यो सम्पूर्ण बिरुवा हामी सबैको सम्पत्ति हो, साझा सम्पत्ति, एउटा व्यक्तिको होइन। भोलि यो हर्क साम्पाङले लाने भन्ने होइन, अथवा कोही को मान्छे हामीसँग हिँड्ने मान्छेले लाने भन्ने होइन। यो सबै हाम्रो सम्पत्ति हो। भोलि यहाँनिर चाहिँ अत्यन्त घना जङ्गल भयो भने हाम्रो यही तपाईँको सर्दु र खर्दुमा कहिल्यै पनि पानी नसुक्ने गरी पानी रसाउँछ। त्यो कल्पना गरेर हामी हिँडिरहेका छौँ। हामी आजको लागि 5 वर्षका लागि काम गरिरहेका छैनौँ। आउँदो 50 वर्ष, आउँदो 100 वर्ष, आउँदो 200 वर्षको लागि चाहिँ त्यो हेरेर हामी हिँडिरहेका छौँ। त्यति दूरदर्शी भिजनका साथ हामी हिँडिरहेका छौँ।
एउटा हामी श्रम संस्कृति पार्क अन्तर्गत बृहत वृक्षारोपण भइरहेको ठाउँमा छौँ र यदि हामी स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष समीर तामाङ हुन्छ। समीरजी नमस्ते, यहाँलाई स्वागत।
हस् हस्, thank you so much, धन्यवाद।
के छ आज वृक्षारोपणको काम भइरहेछ, कसरी अगाडि बढ्दैछ, अलिकति बताइदिनुहोस् न।
ए सट्टा भर्न पाएकै हो, यो माथितिर सबै घरै घर छ, पहिला थिएछ, गरा गरा छ सबै।
ए हजुर,
तर पछाडि आएर त्यो के भयो भन्दाखेरि यहाँ एउटा अचम्म लाग्दो कुरो चाहिँ के छ भन्दाखेरि यो ठाउँलाई चाहिँ एउटा भनौँ न कमाइ खाने धन्दा बनायो क्या मान्छेहरूले।
ए हजुर,
कस्तो खालको धन्दा भन्दाखेरि प्रदेश सङ्घबाट वृक्षारोपणको लागि जलधार क्षेत्र भनेर त सबैलाई थाहा छ, जलधार क्षेत्रको लागि वृक्षारोपणको लागि भनेर बजेट ल्याउने अनि खाने सिध्याउने त्यही गरिराख्यो।
विगतमा त्यस्तो भयो।
विगतमा चाहिँ त्यसरी गरिराखेको, किन भन्दाखेरि उनीहरूले रोप्ने मात्रै जाने हो क्या, तर त्यसलाई संरक्षण गर्नुपर्छ, त्यसको रेखदेख गर्नुपर्छ, त्यसलाई हामीले त तपाईँको चाहिँ नि गोडमेल गर्ने मान्छे राख्नुपर्छ, यो गर्नुपर्छ भन्ने सबै के भन्दाखेरि उयो चाहिँ तपाईँहरूले कहिले पनि उहाँहरूले गर्नु भएन।
हो
अनि अहिले चाहिँ यो अब यो क्षेत्र जब यो माथिल्लोपट्टि जान्छ, यो अहिले त बसेको क्षेत्र आयो नि, योभन्दा माथि झन् ठुल्ठुलो तपाईँको जङ्गल छ, के अरे टार छ, टारे बान्ने टार भनिसक्यो नि, टार टार सबैको चाहिँ नि बस्ती पहिलाको गरा गरा छ, अहिले पनि त्यो घरहरू भग्नाशेष घरहरू त्यहाँनिर छ होइन, अलिअलि त्यो भनौँ न होइन।
हो, हजुर,
तर भन्नु खोजेको अबको क्षेत्र भनेको चाहिँ सबैभन्दा बेसी वृक्षारोपण गर्ने क्षेत्रमा हामी प्रवेश गर्दैछौँ।
ए बानियाटार एरिया
यो क्षेत्रहरू भनेको नै सबैभन्दा पानी जलको लागि हामीलाई उपयुक्त हुने जलको आधार क्षेत्र हो, जल आधार क्षेत्र हो।
जलको आधार क्षेत्र, जलाधार क्षेत्र हो।
त्यस कारणले गर्दाखेरि अब हामी बल्ल प्रवेश गरेका छौँ, किनभने हामीले यो वर्ष 25 लाख बिरुवा रोप्नु परेछ नि त।
ए आज अनुमान गर्न सकिन्छ झन्डै सयौँको सङ्ख्या हुनुहुन्छ, 400-500 हुनुहुन्छ होला।
25 लाख बिरुवा रोप्नु
कति जति बिरुवा रोपिएला
कहाँ 400-500 जना कहाँ भन्नुहुन्छ, एउटा बसमा तपाईँको चाहिँ नि 150 जनासम्म आएको छ भने चाहिँ तपाईँको आज लगभग तपाईँको हाम्रो कति भने लगभग अब बसमा यताउति आफ्नो प्राइभेट गरेर होइन लगभग 2500-3000 मान्छे छ आज तपाईँको।
आज? आज कतिजना आउनु भएको छ त्यो अनुमान आज है? ए
तर यस्तो हुन्छ क्या, यो हाम्रो अभियानमा के छ भने हाम्रो एउटै मात्रै उद्देश्य के हो भने तपाईँहरू शनिबारको दिनलाई हामी सोमबार भन्छौँ होइन।
हो,
तपाईँहरूले के बुझ्नुपर्छ भने अब अहिले आउने क्रम जारी छ नि त, अब खाना खाएर आउनेहरू हुन्छ, यहाँ नजिक भएपछि खाना खाने के के गर्ने सबै मान्छेहरू आइरहन्छ।
ए
बेलुका 4 बजीसम्म यहाँ कन्टिन्यू हुन्छ, कन्टिन्यू 4 बजीसम्म यहाँनिर वृक्षारोपण हुन्छ, 4देखि 5 बजीसम्म भनौँ न, एउटा पानी छोडिदिइराख्नु ल, 5 बजीसम्म नै तपाईँको चाहिँ नि यहाँ भइरहेको हुन्छ।
ए ए हजुर हजुर,
त्यस कारणले गर्दाखेरि के छ यहाँ भने तपाईँको अब यहाँ आउने क्रम अहिले जारी छ, आएको आएकै तलबाट आएको आएकै छन् मान्छेहरू। त्यो कारणले गर्दा चाहिँ म के भन्छु भने तपाईँहरूले 1 घन्टा भ्याउनुहोस्, 2 घन्टा भ्याउनुहोस्, 3 घन्टा, 4 घन्टा, 5 घन्टा जति भ्याउनुहुन्छ त, चाहे तपाईँ 15 मिनट आएर 20 मिनटै आएर तपाईँले 5वटा वृक्ष रोपेर जाँदा पनि तपाईँले राष्ट्रप्रति गरेको एउटा सबैभन्दा ठुलो एउटा यो चाहिँ काम योगदान हो।
योगदान हो
र अब हामीले धेरै ठाउँमा पनि भनिरहेको अहिले नेपालको कन्टेक्स्टमा अनि धरानको केसमा त झन् सबैभन्दा ठुलो विकासको आधार भनेको वृक्षारोपण हो।
वृक्षारोपण
वृक्षारोपण किन हो भनेर भन्दाखेरि सबै कुराको आधार हो क्या, यो चाहिँ सबै कुराको आधार हो।
हो।
अब आधार 2-4वटा 5वटा आधार भनिदिइहाल्छु। पहिला कुरो जस्तो तपाईँको चाहिँ फलको आधार वृक्षारोपण हो, पानीको आधार जलको नदिने जलको आधार पनि हो, वन्यजन्तुहरूलाई संरक्षण गर्ने आधार पनि वृक्षारोपणै हो।
जस्तो भनिदिनुहोस् त। उनीहरूले पानी सुक्न नदिने पनि वृक्षारोपणको अथवा यो उनीहरूको लागि आहारा पनि हुन्छ।
आधार मान्छेलाई तपाईँको चाहिँ नि के हो त भन्दाखेरि फल खानु पर्यो नि, त्यो पनि तपाईँको चाहिँ नि यो के अरे वृक्षारोपणै हो। तपाईँको चाहिँ नि जति पनि भूकम्प के अरे भूक्षय हुन्छ, तपाईँको बाढी पहिरो आउँछ, यसको पनि त्यही हो।
बाढी पहिरो
हाम्रो ग्लोबल वार्मिङ भइरहेछ, हाम्रो टेम्परेचरहरू दिनानुदिन बढेर चाहिँ नि भइरहेछ, यसको आधार पनि सबै कुराको के हो त भन्दाखेरि हाम्रो प्रत्यक्ष रूपमा हामी मानव रहौँला रहौँ, तर प्राकृतिक भन्ने चिज यस्तो चिज हो, यसलाई हामीले संरक्षण गर्ने हाम्रो धर्म हो, अधिकार हो, एउटा कर्तव्य पनि हो नि त। त्यस अन्तर्गत अहिले सबैभन्दा ठुलो विकास भइरहेको छ धरानमा। यो हेर्नुहोस् त, यहाँ वन मारेर के छ हेर्नुहोस् त, एउटा दुईवटा रुख छ होइन, पुरै तपाईँको दिउँसो पनि अँध्यारो हुने गरेर हुनुपर्ने ठाउँहरू चाहिँ आज के भएको छ भन्दाखेरि चाहिँ उजाड भएको छ। यहाँ वृक्षारोपण गर्नेको नाममा पैसा ल्याउने खाने, पैसा ल्याउने खाने बाहेक केही जानेन यहाँको पहिलाको मान्छेहरूले।
हजुर हजुर
अब यो बाख्रा गाई चराएर तपाईँको चाहिँ हैरान छ सबै। भन्नु खोजेको यो गाई बाख्रा चरान होइन, यो घाँस दौरा गर्ने क्षेत्र पनि होइन, यो भनेको सिर्फ जलधार, किनभने जल भयो पानी भयो भने सबै कुरा, चाहे होटल चलाउनु परोस्, चाहे स्कुल चलाउनु, हस्पिटल चलाउनु, घरमा सानो सब्जी उमारेर खानु परोस्, चाहे जेसुकै होस् न, पानी त अनिवार्य छ। त्यस कारणले गर्दाखेरि यो क्षेत्रमा आउने 5 वर्षभित्रमा हामीहरू 1 करोड वृक्षारोपण गरिसके पश्चात यति धेरै तपाईँको चाहिँ नि यहाँनिर पानीको प्रशस्त आउनेछ कि यसको कारणले गर्दाखेरि भोलि गएर आम धरानी जनताले, अहिले हामीले धेरै विद्वानहरूले पनि भनिसकेको छ, अहिले चाहिँ नि मेयर हर्क साम्पाङले चलाइरहेको अभियानलाई अहिले देखिरहेको छैन, तर अहिले एउटा झल्को दिने चाहिँ श्रम संस्कृति पार्कमा यहाँबाट उता गएर श्रम संस्कृति पार्कमा हेऱ्यो भने लगभग लगभग त्यहाँ देख्न थालेको छ।
हो।
तर आउने 5 वर्षभित्रमा यति राम्रो हुन्छ, यति भव्य हुन्छ कि तपाईँको देख्ने बित्तिकै मान्छेहरूले क्या है खुसीले मान्छेलाई आनन्दले मान्छे हर्ष विलास हुनेछ।
नाच्न पनि पछि पर्दैनन् होइन?
हजुर, त्यो त्यस्तो हुन्छ।
भनेपछि मिहिनेतको फल मिठो हुन्छ भनेर जस्तै त्यो अनुभूत गर्न पाउनुहुन्छ केही समय पछाडि।
हजुर हो, एकदमै हो। यो चाहिँ तपाईँको एकदम, किनभने जब हामी बुढेसकाल हुन्छौँ, जब हाम्रो वृद्ध वृद्धाहरू आमा बुवाहरू हुनुहुन्छ नि होइन, अनि यो ठाउँमा आएर यसो गरेर चाहिँ शीतल भएको यसो फल खानु मन लागेर टपक्क टिपेर यसो फल खान पनि पाउनु होइन, अनि त्यो बुढेसकालको आनन्द मान्छेले के रहेन रहेछ क्या, पैसा ऐस आराम भन्ने केही चिज होइन रहेछ क्या। तर सबभन्दा ठुलो कुरो उहाँलाई शान्ति रहेछ, आनन्द रहेछ। यो ठाउँमा आएर चाहिँ है लपक्कसँगले बिस्तारै हिँड्दै ठिक्क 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 वाक गर्दै आउँदाखेरि हजुर बसिराख्दाखेरि होइन,
यहीँनिर नि समीरजी, अहिले यहाँ चाहिँ वृद्ध बुवा आमादेखि लिएर साना भाइ बहिनीहरू पनि आउनु भएको छ, दिदीभाइ दिदीबहिनी दाजुभाइ आउनु भएको छ। यो आकर्षणको पछाडि चाहिँ के कारण हुनसक्छ, किन उहाँहरू लोभिनु भयो?
हो एकदमै राम्रो तपाईँले क्वेसन गर्नुभयो, यो एकदमै राम्रो क्वेसन हो। किन चाहिँ भयो त भन्दाखेरि आज हामी निर्जीव चुनाव चिन्हको पछाडि लागेर देश विकास हुँदैन भन्ने आम नागरिक जनताले बुझिसकेको छ। अहिले मलाई त लाग्छ धरानमा यस्तो खालको एउटा चेतना आएको छ, हामी घरिघरि सामाजिक सञ्जालतिर हेर्छौँ, एउटा केटाकेटीलाई नि हेर्छौँ होइन, तर यहाँ चाहिँ एउटा के छ त भन्दाखेरि अहिले नेपालको राजनीतिक ट्रान्जिट एरिया बनेको छ क्या धरान चाहिँ। हरेक इस्युहरू यहाँ उठ्छ, हरेक चिजको यहाँ के हो त भन्दा राजधानीभन्दा बेसी के हुन्छ यहाँको चर्चा हुन्छ क्या यहाँनिर धरानमा। धरानै अहिले के अरे चर्चाको विषय र तपाईँको चाहिँ एक खालको हिसाबले हेर्ने भने धरान चर्चामा जेसुकैमा होस् सेन्टर, पावर सेन्टर।
चर्चाको सेन्टर, पावर सेन्टर जस्तो नि भनिसक्छ।
किन भन्दाखेरि यहाँ एउटा रेभोल्युसन भएको छ। अब हाम्रो नगर प्रमुख मेयर साहबको नाम पनि हर्क साम्पाङ रेभोल्युसन, मान्छेले बुझ्नै सकेको छैन क्या उहाँ कस्तो व्यक्ति हो के हो भन्ने कुरो त नि। अहिले मान्छेहरूलाई मलाई जहाँसम्म लाग्छ अहिले धेरै विद्वान हुँ भन्नेहरू दुनियाँ भुकिन्छ, यताउति हिँड्छ। हामीहरू वर्षौँ भयो सङ्गत गरेको, म त 1% चिन्दिनँ उहाँलाई है, म त 1% चिन्दिनँ जस्तो लाग्छ। अनि उहाँहरूले चाहिँ यस्तो उस्तो भन्दै होइन, धेरै समय नै लाग्छ, रहस्यमय नै मान्छे हो क्या।
उहाँलाई अझै के समय लाग्छ चिन्नको लागि?
किन रहस्यमय पनि म भन्छु भने रहस्यमय हुन जरुरी।
तर उहाँ कहिलेकाहीँ विवादमा आउनुहुन्छ, आलोचना हुन्छ, के कारण होला?
हजुर, उहाँहरूले त्यो लेखेको त्यो स्ट्याटस हेरेर उहाँले विश्लेषण गर्नुहुन्छ होला कि त्यो लेखेको र स्ट्याटस लेखेको र त्यो गरेको कुरामा तपाईँहरू पछि लाग्नु भएर त्यो विश्लेषण गर्नु भने नि। तर एउटा कुरो चाहिँ सत्य कुरा, एक दिन मेयर हर्क साम्पाङले यो देशमा तपाईँको चाहिँ नि के भन्दाखेरि राजनेता भएर चाहिँ नि उदाउने चाहिँ नि तपाईँको छाँटकाँट देखिसके पश्चात अहिले उहाँलाई जतितिरबाट पनि प्रहार गरिएको छ नि, जति पनि अतिवादीहरू भन्छु म चाहिँ, हाइटलाई हो त्यो गर्नलाई, हो त्यो छवि बनाउन लागि धरानमा, हो धरानमै हरेक तपाईँको चाहिँ के हो त भन्दाखेरि भनौँ न यहाँ प्रोपागान्डाहरू भन्छ क्या, यहाँ काण्डहरू मचाउनु खोजिरहेको देख्छु क्या म।
ए भन्नाले उहाँको चुलिदो हाइट इमर्जिङ एउटा भनौँ लिडरको छवि बनाउँदाखेरि षड्यन्त्र ताना बाना बुनिन थाल्यो। हो,
तर यो काण्डहरू कुनैले पनि उहाँसँग टच भएको कुरा होइन, न त्यो चर्चकै काण्ड होस् चाहे जेसुकै काण्ड होस्, हो त्यो फोका जस्तो मात्रै हो, त्यो केही पनि होइन।
भनेपछि ती काण्ड, ती आक्रमणहरू, ती प्रयासहरू पानीको फोका जस्तो फुट्छन्।
किनभने उहाँले जुन उद्देश्य र सिद्धान्त लिएको छ हामीलाई चाहिँ छनक चाहिँ थाहा छ क्या। छनक भनेको चाहिँ उहाँले के गर्न खोजिराख्नु भएको छ त्यो हामी आम उहाँका सहकर्मीहरूलाई हामीलाई अलिअलि चाहिँ थाहा छ। तर वास्तवमा भन्ने हो भने बाहिर बसेर तपाईँको चाहिँ विश्लेषण गरेर यसो हो कि क्या हो जस्तो गरेर उहाँलाई विश्लेषण गर्नु चाहिँ त्यो चाहिँ तपाईँको न्यायसङ्गत हुँदैन। किनभने उहाँले जुन उद्देश्य जुन चिज बुझाइराख्नु भएको छ नि, अब नयाँ जेनेरेसनले चाहिँ बुझ्छ है फेरि।
हजुर हजुर।
भर्खरको तपाईँको चाहिँ नि 5-6 क्लास 7-8 क्लास पढ्नेहरूले चाहिँ बुझ्दै जान्छ, तर त्योभन्दा मासतिरको लेभलको मान्छेले किन बुझ्दैन भन्दाखेरि चाहिँ तिनीहरूको चाहिँ एउटा खालको मान्छेले के भन्दाखेरि मानसिक रूपमा होइन, त्यो तपाईँको के हुन्छ भने मान्छेलाई कस्तो हुन्छ नि, मेरो बल भइरहेछ नि, म बलले पनि लडेर देखाउँछु भन्ने खालको एक अहम हुन्छ क्या।
मानसिकता बनाएको छ, बुझेर पनि बुझ्न चाह अहङ्कार।
त्यो अहङ्कारले गर्दा त्यो ठप्प भएको छ। अनि त्यो सानो केटाकेटीहरूले असाध्यै बुझे यो कुरा चाहिँ सही रहेछ भोलि गएर भन्ने, उनीहरू त किनभने सेतो पाना जस्तो भयो। अब अर्को तपाईँले भन्नुभयो किन पछि लागेको छ भन्ने सन्दर्भको मैले तपाईँलाई जवाब दिँदै रहँदा केटाकेटी त्यो हिसाबले भयो। अनि वृद्ध वृद्धहरूले चाहिँ के भन्दाखेरि प्र्याक्टिकली देखे क्या, यस्तो नाथे पार्टीका दुनियाँ दिवाना देखे यहाँनिर हेर्नुहोस्, गर्ने त के होइन रहेछ भनेर उहाँहरू पनि आइराख्नु भएको छ। भने न्यु नव तपाईँको चाहिँ युवाहरू चाहिँ के भन्दाखेरि जो चाहिँ स्वतन्त्र रूपमा चाहिँ स्वतन्त्र विचार भएर जुन आफूलाई एउटा तपाईँको चाहिँ नि समाजमा देखाइरहेको थियो नि, ती व्यक्तिहरूले पनि बुझ्छ क्या। अनि अरू भनेको चाहिँ तपाईँको लगभग धेरै जस्तो चाहिँ तपाईँको चाहिँ नि एक खालको तरिकाले पार्टीको भन्यो के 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 भन्यो आँखा बन्द गराएको छ होइन। त्यस कारणले गर्दाखेरि ती व्यक्तिहरू चाहिँ यहाँ आउँदैनन् क्या, त्यस्ता व्यक्तिहरू। तर यहाँ आउने व्यक्तिहरू भनेको सच्चा देशलाई माया गर्ने, देशको तपाईँको विकास गर्ने, देशलाई चाहने त्यस्ता व्यक्तिहरूको चाहिँ यहाँनिर उपस्थिति छ, जुन चिज तपाईँले अहिले देखिरहनु भएको छ।
भनेपछि एक ढङ्गले भन्दाखेरि मेयरको काम जुन छ त्यो असाध्यै दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पर्ने हिसाबले होइन, त्यही हिसाबले सबै मानिसहरू उहाँप्रति उहाँको अभियानमा लाग्नु भएको छ, पछाडि पर्नु भएको छ होइन, साथ दिनुभएको छ होइन, त्यही
हो हजुर साथ। र अर्को अन्तिममा एउटा तपाईँहरूलाई कुरा भन्छु, जो निस्वार्थ रूपमा हुनुहुन्छ नि यो अभियानमा जोडिरहनु भएको छ कि जसको स्वार्थ छैन क्या, स्वार्थ उनीहरू सबै साइड लागेका छन्। जो स्वार्थ छैन, जसको आफ्नो एउटा देश बनाउने, देशलाई राम्रो होस् हित होस् भन्ने जस चाहना हुन्छ, उहाँहरूको मात्रै यहाँ चाहिँ प्रायः जस्तो धेरै जस्तो उपस्थिति देखिन्छ यहाँ।
हस्, धन्यवाद समीरजी, समय।
हस्, धेरै धेरै धन्यवाद तपाईँ।